जे निर्देशन गर्नु हजुर
लगियो हेर्नुहोस् हैन। अनि पछि पछि सर्टिफिकेट कहाँबाट आउँछ हामीलाई?
हो, त्यसले गर्दाखेरि चाहिँ
त्यसले गर्दा पनि समस्या भयो। अनि अलिकता अपमानित ढङ्गबाट जस्तो लाग्छ मलाई, किनभने हाम्रो छुट्टै हुनुपर्छ, हामी पनि जानलाई तयार थियौँ, हामी जान्छौँ भन्ने कुरा पनि थियो हाम्रो।
हजुर
तर जसरी पार्टी झुक्दै गयो झुक्दै गयो, लास्टमा एउटा सर्टिफिकेटको नामबाट मात्रै समायोजनको त्यो एउटा बखण्डा निकाल्यो, त्यो नै सबभन्दा ठुलो गल्ती हो जस्तो लाग्छ मलाई।
एकदमै तपाईँका हिजोका अनुभव अनुभूतिसँगै तपाईँका आफ्ना विचारहरू पनि हामी सुन्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब केही गर्न सकिन्छ भने पार्टी कार्यकर्ता भनौँ होइन, जनमुक्ति सेना मात्रै लडेको होइन, सबै जनता सबैको लागि एउटा राम्रो व्यवस्था ल्याउनुपर्छ।
हजुर
व्यवस्था त हामीले ल्याएकै हौँ, तर कानुनीको हिसाबमा उहाँ जानुभएको छ। अझ विशेष गरी पार्टी पङ्क्ति सहित परिवार लगायत अन्य घाइते परिवार सबैलाई एउटा सहयोग पुग्ने गरी कार्यक्रम चाहिँ ल्याउनुपर्छ। सबैलाई खुसी पार्ने हिसाबबाट त्यो कार्यक्रम ल्याउनुपर्छ उहाँहरूले। रोजगार छैन, रोजगार बिना मान्छे खतम छ अब स्थिति अहिले। परिवार लिइसक्यो, परिवार लिन पनि परिवार पाल्न पनि गाह्रो। यस्तो यस्तो खालको मेरो मात्र होइन, मैले थुप्रै साथीहरू पनि देखेँ। 5 लाखको रुपियाँ दियो, 5 लाख रुपियाँ देखेपछि कति चक्का जग्गा पनि कति महँगो, अनि के घर बनाउने अनि के खाने, फेरि त्यही हाल गोलमाल त्यही छ स्थिति, पुरानै अवस्थामा अरूले पनि पत्याउँदैनन्, यस्तो छ।
स्थिति पुरानै अवस्थामा। हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका अनुभव अनुभूतिसँगै तपाईँका एउटा रमाइलोसँग तपाईँसँग कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै।